नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। देशको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्छन् पक्राउ पर्छन् भन्दा भन्दै उनी पार्टी कार्यालयमै भिड जम्मा गरेर तथानाम गाली गर्ने, त्यहाँ पत्र पत्रिकालाई सञ्चार माध्यमलाई पनि गाली गरियो र भिडको एक प्रकारले भिड देखाएर रवि लामिछाने चाहिँ पक्राउ पर्नबाट जोगिएका छन् र उनले जुनसुकै बेला पनि पक्राउ पर्ने हुनाले हाई अलर्टमा बस्न कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। सोधपुछ गर्नै नपाइने, जानकारी लिनै नपाइने हो अथवा पक्राउसँग रवि लामिछाने किन डराएका छन्? यदि साँच्चीकै उनलाई पक्राउ गरियो र निर्दोष छन् भने त उनी निर्दोष साबित भइहाल्छन्, यो विषय सधैँका लागि सकिन्थ्यो। संसदमा कुरा उठ्यो, राजीनामा दिएनन्, त्यो समिति मार्फत आयो, समितिले सिफारिस गर्यो, सरकारले प्रक्रिया अगाडि बढायो, उनकै पार्टनर छविलाल जोशी पक्राउ परिसके। रविलाई पक्राउ गर्न खोज्दा यति धेरै को को होला र रात बिरात चाहिँ कार्यकर्ताहरूलाई भिड जम्मा गरेर रवि लामिछानेले दिन खोजेको सन्देश के हो? आजको चुरो कुरोको चुरो बहसमा रवि र दुर्गा पक्राउ प्रकरणमै केन्द्रित भएर संवाद गर्छौँ र रवि लामिछानेलाई साँच्चीकै सरकारले पक्राउ गर्न खोजेको हो अथवा चोरको खुट्टो काट भन्दाखेरि खुट्टो ताने जस्तो भएको हो? सरकारले गल्ती गरिरहेछ, सरकारले साँच्चीकै राज्य आतङ्क गरिरहेछ भने यो लोकतान्त्रिक सरकारले यो गर्न मिल्छ कि मिल्दैन? वास्तविकता के हो? सरकारले राज्य आतङ्क गरे हो अथवा साँच्चीकै रवि लामिछाने अथवा दुर्गा प्रसाईले, दुर्गा प्रसाईको त खासै समाउँदाखेरि त्यस्तो आपत्ति पनि देखिएन, तर उनका समर्थकहरूले यति बेला आन्दोलन गरिराखेका छन्। दुर्गा र रविलाई एकैचोटि पक्राउ गर्दा सरकारले यो आन्दोलन, यो रापताप, यो थेक्न सक्ला? आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिमा विश्लेषण गर्दै आउनुभएका विश्लेषक बोधराज न्यौपानेसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
के हो खासमा सरकारले राज्य आतङ्क पैदा गरे हो अथवा कसैलाई सोधपुछ गर्न खोज्दा, पक्राउ गर्न खोज्दा चोरको खुट्टा काट भने जस्तो तर्सेर चाहिँ पक्राउ पर्नबाट जोगिएका हुन् कि पक्राउ पर्दैमा अभियुक्त भइहाल्ने, दोषी करार भइहाल्ने, सरकारले चाह्यो भने सोधपुछ गर्न नपाउने हो अथवा खास के हो कुरोकानी?
सर,
यहाँबाट सुरुवात गरेँ मैले।
यो भएको चाहिँ के भने सरकार आफै करप्टेड हो र आफै दोषै दोषको बोझ बोकेर दोष छोप्नका निम्ति निस्किएको पात्र हो हैन। यो देशका तपाईको सब सरकारमा भएका व्यक्तिहरू बिना लालछनाका र बिना यो फियरनेस भन्ने कुराको नैतिक इज्जत इथिक्स भएका व्यक्तिहरूको सरकारमा उपस्थिति नै छैन, एउटा कुरो। त्यो भएर जनताले कुनै एउटा व्यक्तिलाई गर्दाखेरि अमुक पात्रहरूका सम्बन्धित विषयका कमजोरीहरूमा चाहिँ त्यो पक्रिने लिएर जाँदाखेरि जनताको सपोर्ट चाहिँ त्यस कारणले गर्दाखेरि आज रवि लामिछानेमाथि दुर्गा प्रसाईमाथिको उसमा मान्छेहरूको सपोर्ट बढी निस्किएको छ। दुर्गा प्रसाईलाई लागेको आरोपमा एकजना
राजसभाकै केन्द्रीय सदस्य भनौँ न,
केन्द्रीय सदस्य, अब त नाम भन्दा नि भयो बेकार, उनको बदनाम बढी भयो अहिले। हिजो दुर्गा प्रसाईले लगाएको आरोपले केही मान्छेलाई पनि थाहा थिएन होला, इभन म सँगै सङ्गतै गर्ने मान्छेलाई मैलाई थाहा थिएन भने अहिले कण्ठ भयो जम्मै। उनले मुद्दा हालेन र त्यो मुद्दाको कारणले गर्दाखेरि लिएर गइयो भनिएको छ। हेर्नुहोस् है, दुई चार दिनमा कानुनी प्रक्रियामा अदालत पुगे पछाडि न्यायिक निरूपण पछाडि मान्छे बाहिर लाग्ने हो। तर यसले कसलाई कति बदनाम गराउँछ, कसको क्रेज कति घटाउँछ भन्ने कुरो परिणामले देखाउला। त्यो एउटा पाटो रह्यो, त्यसमा पनि सडकमा मान्छे छ। अर्को रह्यो रवि लामिछानेको। रवि लामिछानेले यतिखेर त्यो मिडिया लिएर गएर राखेर कार्यकर्ता लिएर गएर त्यो स्टन्ट देखाएर बस्नु जरुरत थिएन। सरक्क त्यो अस्तिको प्रतिवेदनमा कारवाही गर्ने सिफारिस भइसके पछाडि आफ्नै पार्टीको सदस्यले त्यसमा स्वीकारिसके पछाडि रवि लामिछानेले खुरुक्क स्वीकार्नु पर्थ्यो। आउनुभन्दा अगाडि नै, पक्राउ पुर्जी जारी हुनुभन्दा अगाडि नै प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरि तपाईँ हामीले थाहा पाउँदाखेरि ल यसको सजाय कति हो, अदालतबाट गर्ने कि कहाँबाट गर्ने हो, पहिला मलाई यो डिक्लेयर गर अनि त्यस पछाडि म जनताको काममा लाग्छु भन्नु पर्थ्यो। उल्टो जनताको भिड जम्मा गरेर लिएर गएर म चुप लाग्ने भन्ने, छवि पक्राउ परे पछाडि रवि छोडिनुपर्ने कारण के? एक। दोस्रो, रविलाई गोर्खा मिडिया प्रणालीमा लिएर गएको रकम हिनामिना गरेको, त्यो पनि गैर कानुन सहकारी ऐन विरुद्धको सापट लिएर गएको पैसा लिएर गएको दोष त त्यो हो नि, त्यो पैसालाई चलाएको हो नि त उसले, रवि लामिछानेले। सूर्य थापाले भने जस्तो तलब खायो भन्न पाइँदैन, तलब जासुकोबाट आएको खाएको, तलब खानु त नियुक्ति लिए पछाडि तलब खानु परेन, पैसा कालो होस् कि गोरो होस्, नोट त हाम्रो हातमा भएको नोट होइन, नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर लेखेको हजारको नोट अहिले मेरो गलीबाट खोसेर लिएर गयो भने र बाँदरले त्यो बिटो बोकेर गयो भने राष्ट्र बैङ्क गए पछाडि त्यो पैसा कसको? बाँदरको हो, बाँदरको, मेरो होइन। त्यो नोट जसको हातमा छ त्यसको हो, त्यसको साउको, जसको हातमा छ त्यो हो साउ नोट। नत्र नोट तपाईँको र मेरो हुन्छ? हुन्छ कहीँ? तपाईँ हामीले दिँदाखेरि मेरो भन्ने वैधानिकता दिँदाखेरि पनि त्यो नोटलाई दाबी गर्न पाइँदैन, त्यो रकम बराबरलाई मात्रै दाबी गर्नुपर्छ, नोट दाबी गर्न पाइँदैन। बैङ्कमा लिएर गएर मैले हजार हजारको नयाँ नोट राखेको थिएँ, आज मलाई खाँचो पऱ्यो मेरो नयाँ नोटले भनेर माग्न पाइन्छ र? पाइँदैन नि।
पाइँदैन।
भने रवि लामिछानेले तलब खानु ठुलो कुरो थिएन, तर आज त्यो गोर्खा मिडिया प्रणालीमा घोटाला भएको हो। रवि लामिछाने राम्रो हो भनेदेखि जीबी राईलाई किन गाली गर्छौ? पहिला भने त जीबी राई हो नि त, तलब खाने रवि लामिछाने हो, पार्टनर छवि हो, अहिले आएको रम्तेल हो, दिनेश सेयर धनी हो।
अनि रवि पनि त सेयर धनी हुन् नि 15
सेयर धनी भएको कारणले गर्दा छवि पर्छ भने रवि किन नपर्ने, रवि आफै जानुपर्ने हो कि होइन? आज रविले भिडको माझमा बस्ने होइन, प्रहरीको माझमा बस्नु पर्थ्यो, छानबिनको माझमा बस्नु पर्थ्यो, कानुनको माझमा जानु पर्थ्यो र कानुनबाट प्रक्रिया पुऱ्याएर लिएर जानु पर्थ्यो। प्लस रविलाई त्यो अवसर थियो, मैले हिजो जान्नी नजानी भन्न पाउँछ नि त, उसले खाएको छैन भन्न पाइन्छ भने जान्नी नजानी भन्न पाइँदैन। खान त खाएकै हो नि, खाएकै चिजलाई खाएको छैन भन्न पाइन्छ, उसको प्रमाणै छैन नि। प्रमाण त किन छैन? ती सुप्रिम
स्वर्णलक्ष्मी।
स्वर्णलक्ष्मी यिनीहरूमा माग फारम पनि लिया छैन, लोनमा के ऋण तिर्ने ऋण भए पो ल्याप्चे हानेर राख्नु, उठाउनु पर्ने ऋण होइन, बाँडेर खाने ऋण हो। बाँडेर खाने ऋण भएको हुनाले बाँडेर खाएको हो त, देउसीलाई पैसा बाँडे जिङ्गेर बाँडे हो, जनतासँग चाहिँ पासबुकमा लेखाएर लिएर आएको हो पैसा, तर ढुकुटीमा हालिसके पछाडिको पैसा त बाँड्या हो भाग्छ र। त्यो के अरे भस्मे भन्नेले फिल्म बनाएको थियो, बाटा भेटाको पैसा 1-1 करोड बाँड्दाखेरिको धोक्रा भेटाको पैसा त्यसै गरी बाँड्या हो त होइन?
तर यो सहकारीको प्रतिवेदन सार्वजनिक भइसकेपछि यी विवादहरू आएका छन्। सहकारीको प्रतिवेदनले रवि लामिछाने सहकारीमा दोषी छैनन् भनेको छ होइन, सहकारीमा छैनन् भनेको छ नि।
हो छैन।
अनि त्यहीलाई आधार मानेर उनले क्लिन चिट पाए पनि भने, तर त्यो प्रतिवेदनको तल रवि लामिछाने, कुमार रम्तेल, जीबी राई, छवि जोशीलाई चाहिँ कारवाही गर्न सरकारले सिफारिस गर्यो। यो कम्पनी ऐन अथवा ठगी अन्तर्गत अथवा के अन्तर्गत रविले चाहिँ कारवाहीको सिफारिस गरे हो?
यो रह्यो। अहिले समातेर रविलाई पक्राउ पुर्जी नै गर्नु थियो भने कम्पनीमा गलत कालो धन लिएर आएको भनेर समातिनु पर्थ्यो, एक। दोस्रो कुरो सबैभन्दा कानुन नभएको कुरो, सहकारीका पदाधिकारीहरूलाई आकर्षित हुने, उनीहरूले कुनै पनि प्रक्रिया नपुर्याइकन ऋण लिने मान्छेको नागरिकता र तीन पुस्ते पनि नलिकन ऋण दिएको, ऋण दिएको व्यक्तिको नामको सम्बन्धित खातामा पैसा नपुर्याएको, हातामा नगद पुऱ्याएको, खाता नपुऱ्याएको। के यो नेपाली काङ्ग्रेस र एमाले टिकट वितरण गरे पैसा हो यो सहकारीको पैसा? आरजुलाई 2 करोड बुझाएर अनि टिकट मागे भनेर आएको त्यो भिडियो जस्तो, त्योभन्दा फरक के रह्यो त गोर्खा मिडिया र सुप्रिम सहकारी बिचको सम्बन्ध? भने पछाडि गाउँलेका पैसा लिएर गएर त्यहीँनिर घोटाला भएको छ, त्यो जघन्य घोटाला छ जसको घोटाला भएको प्रमाण छैन।
रवि लामिछाने दोषी मानिन्छ नि यहाँ, कसरी?
एकदम उनको हो टेलिभिजन 15% ल्याएको छ, सेयर ल्या हो, उनकै आधारले त्यो टेलिभिजन सञ्चालन भएको हो। तत्कालीन अवस्थामा उनी राजनीति गर्न आउनुपर्ने थिएन, टेलिभिजनलाई 101 नम्बर बनाउँछु भनेर लिएर गएको हो। यी सबै गर्दाखेरि चाहिने पैसा जुटाएको हो सहकारीबाट। त्यो जुटाउँदा दिन रवि र छवि एकै ठाउँ थिए होइन, जीबी हो कि होइन?
हो,
यिनीहरू संयुक्त बसेर काम गरे हो कि होइन? त्यो भने पछाडि त्यो दिनमा होइन जीबी राई दोषी हुन्छ, छवि दोषी हुन्छ भनेदेखि रवि कहाँबाट बाँकी रहन्छ?
उनले भनिरहेछ नि त, म त एउटा कर्मचारी हो, घाँस काट्ने मान्छे होइन, चेक काट्ने मान्छे हो।
कस्तो ए बाबा, घाँस काट्ने चेक काट्ने जेसुकै गर्ने भए पनि 15%को हिस्सा खाने भइसके पछाडि म त टच बालेर देखाएको मात्रै हो, चोरे अर्काले भनेर भन्नु पाइन्छ? म त टच बाल्ने हो, मेरो हातमा त टच छ, मैले त छोकै छैन चोर्ने सामान। लिएर आएर बाँडेर खाइसके पछाडि चोरलाई चोर्ने बाटो मात्र देखाए पछाडि पनि गयो त।
तर यही प्रसङ्गमा चाहिँ मान्छेहरूले के भन्छन् भने, तपाईँ राम्रैसँग कम्पनी यी अर्थ यी बाँडफाँड यी सेयर सबै बुझे मान्छे, तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ माथिल्लै पोस्टमा हुनुहुन्छ, तपाईँलाई खुरुखुरु तलब खाइराख्नु भएको छ, तपाईँले यो साहुले कहाँबाट ल्याएर पैसा दिइरहेछ भन्ने चासो हुन्छ?
त्यो सुन्नुहोस् एउटा कुरो, रवि लामिछाने टेलिभिजनमा 5 लाखको ठाउँमा मासिक 10 लाख रुपियाँ पैसा दिन्छु भनेर बैङ्कको सिओ नियुक्ति भए जसरी गएको थियो भनेदेखि यो भन्न पाइन्थ्यो।
यसरी भनिरहेछ नि राजसभाको मान्छे।
रवि लामिछाने सेयर होल्डरको रूपमा गएर त्यो ग्यालेक्सी फोको टेलिभिजनको जीवी र छविलाई चिन्नुभन्दा त्यो उनीहरूका बिचमा चिनिन्थ्यो। ग्यालेक्सी फोके भने पछाडि पहिला कसको, रविको भनेर चिन्थ्यो आम जनताले। त्यसरी खुल्या संस्था हो नि त त्यो त,
रविले देखाएर जीवी र छविले त्यसरी खोले।
त्यो खोल्या हो नि त। भने पछाडि यो खोल्दाखेरि यी तिनजनाको सहभागिता छ। देउसी खेल्न जाँदाखेरि भट्याउने मान्छेले भट्याउँदाखेरि अर्काले भट्याउनेले कतिवटा कथा भन्नु मतलब छैन, देउसुरे भन्नेले त एउटै शब्द बोले हो नि त। तर भागसर भट्याउनलाई मिठो भट्याए पछाडि देउसुरे भन्न पायो, भागसर थपिदिनु भिन्नै कुरो सेयर होल्डिङको हिसाबले, तर भागसर त देउसुरे भनेर जुनसुकै बोल्नेले पनि पायो त, पायो होइन। भनेपछि यी पार्टनरका रूपमा गइसकेको हो, त्यो भएर कानुनी रूपमा सरकारले भनेको हो। म एउटा कुरो के भन्छु भनेदेखि यदि ग्यालेक्सी फोके टेलिभिजनले उद्योग खोले हो पैसा लिएर आएर, गैर कानुनी रूपबाट लिएर आएर भए पनि उद्योग खोलेको हो, रोजगारी दिएको हो र त्यो पैसा उसले साउब्यासहित फिर्ता गरेको थियो भने कानुन त गलत थियो भने पनि अपराध नलाग्ने गलत, दरगाह नलाग्ने गलत थियो। धने गुरुङ जस्ताले लिएर आएर मासु चिउरामा हाले पैसाको लागि छानबिन समिति सुरु भएको छैन होइन। 1 अरब जति रकम पैसाको यहाँ आयो, अहिलेका छानबिन गरेकै 86 अरबको त जुन आएको छ, 85 अरब 15 करोड रुपियाँ पैसा खोइ, 85 करोड रुपियाँ पैसा त त्यहाँ भयो, 25 करोडको त ग्यालेक्सी फोके अझै पनि छ। अब बदमासी कहाँ छ भनेदेखि त्यो टेलिभिजनमा पैसै लिएर जाँदाखेरि बदमासी गरिरहेको छ, सहकारीबाट पैसा झिक्दा बदमासी गरिरहेको छ र पैसा खर्च गर्दाखेरि पनि बदमासी गरिरहेको छ। खोइ
ससुरालीका कम्पनीमा समेत पैसा गएछन् नि त,
गएको छ, ससुरालीको कम्पनीमा पनि पैसा गएको छ र अहिले रासोपामा भएका व्यक्तिहरूका नाममा पनि गएको छ। हो, यो छानबिन गर्दै आउँदाखेरि त्यो चाहिँ किन गएको? रासोपा त अस्ति बिहान जन्मिया, त्योभन्दा अगाडिका अहिले ती सँगैका पार्टनरहरू रासोपामै छन्। त्यो भए पछाडि रविलाई निर्दोष कसरी भन्ने?
रवि दोषी नै हुन्।
रविको यो मामलामा उनी दोषी हुन्, उनले कानुनी सफाइ लिनलाई मान्छे भिडा जानु हुँदैन थियो, त्यहाँबाट छोडेर आउनु पर्थ्यो।
अब यो
बस अझै मलाई थाहा छ, यतिसम्म भन्नुन्जेल चाहिँ रासोपाले मलाई गाली गर्छ, मुख छाड्छ, यति मात्र सुनेर मुख छाड भनेदेखि उसको मर्जी। अब रवि देश बनाउँछु भनेर आएको हो, उनले सार्वजनिक पद धारण नगरिकन कमाउँदै गर्दाखेरि गरेको गल्ती हो। आज सार्वजनिक पद धारण गरेर राज्यको नियन्त्रणमा आएर नीतिगत भ्रष्टाचार गरेर पद धारण गरे पछाडि पदीय दायित्वबाट डबल दुगुना सजाय भन्छ हाम्रो कानुनले, दुगुना सजाय पाउने गरी थाहा पाइ पाइ जानी बुझी, जस्तो धने गुरुङलाई उदाहरण दिनुहोस्, सहकारी से पैसा लिएर आएर चुनाव लड्या, चुनाव लडे पछाडि सहकारीको पैसा पचाउनु पर्छ, तिर्नु हुँदैन भन्ने कुराको जानकारी भए पछाडि नतिर्नलाई के गर्नुपर्छ भनेपछि श्रीमतीलाई राजीनामा दिनुपर्छ। श्रीमतीलाई राजीनामा दिए पछाडि श्रीमती जेल पर्छ नि त, फेरि पोइ पनि छोड्नु जेल पनि पर्नु, म सहदिनँ त, कानुनी रूपमा पोइ छोड्नु अनि जेल पर्नु भने पछाडि त फराकिलो देशमा आनन्दले बस भनेर अमेरिका पुऱ्याएर राखेर ब्रह्मलुट गर्छु भनेर यो देशमा बसेर मन्त्री भएका बेला पैसा पनि तिरेको छ 80 लाख, त्यस्तालाई छोडेर रविलाई समाते। जनताको आक्रोश त्यहाँनिरबाट जम्मा भएको एक। रवि अब जेल सरक जाने, कानुनको शरण, जेल होइन कानुनको शरणमा जाने, दोषी भए जेल जानु पर्ला, नभए पर्दैन, फर्केर आइन्छ।
माने रवि
अब रविले गोर्खा मिडियामा लिएर गएर होइन, जीबीले उठाएको पैसा रविले खर्च गर्यो भने यो सरकारका जन्मदाता थापाकाजीलाई अमेरिकन पार्टी वान टेलिभिजन सञ्चालन गर्न लग्या ऋण,
अमेरिकन के रे
पार्टी वान AP1, अमेरिकाको ए हुन्छ, पार्टीको पी हुन्छ,
के हो त्यो भने अमेरिकी पार्टी वान, त्यही त त्यो अमेरिकन पार्टी वान
जसले एमसिसीको बस चलायो, विज्ञापन बजायो, त्यो दिनदेखि मैले AP1 टेलिभिजनलाई हाम्रो समूहले नै अमेरिकन पार्टी वान भनेर भन्ने गरेको थियो।
बहस चलायो।
त्यो टेलिभिजनका अहिलेका थापाकाजी जुनले यो सरकार जन्माए, जीवी राईको पार्टनर ऋण पनि लगेको छ, रवि जान्छ भने रामेश्वर थापा किन नल्याउने?
जीवी राईकै पार्टनर रहेछन्, जीवी राईकै पार्टनर।
त्यही हो नि त केस हो। रामेश्वर थापा ल्याउनलाई रविले कानुनको शरणमा जानु पर्यो।
त्यो पहल गर्नु पर्यो।
पहल हो र त्यो गरे पछाडि त्यही क्याटेगोरीको अरूले चाहिँ छोडिन्छ। भूकम्पको राहत दिँदाखेरि घर भत्किएको मान्छेलाई ढलान घर भत्किया होस् कि झुप्रो घर भत्किया होस्, सबैलाई 15,000 रुपियाँ पैसा राहत दिने भनेपछि 15,000 दिया हो, घर बनाए 3 लाख दिने भने 3 लाख दिया हो, सबैलाई बराबर हुन्छ। यसमा काजी रामेश्वर काजीलाई पनि बराबर चाहियो, रविको बराबर त हुनु पर्यो नि, होइन? अनि धनराजलाई, धनराज नेता हो कि अभिनेता? रुनी पहिल्यै थाहा छ 76 सालमै यो पैसा खाएको हो, तिर्नु हुँदैन, नतिर्न के गर्नुपर्छ भन्दाखेरि कानुनी सल्लाह लिए पछाडि श्रीमतीलाई राजीनामा दिने, अमेरिका लिएर गएर राख्ने, यहाँ बसेर आफूले खाने भन्ने थाहा पाएर त्यति ज्ञान भए पछाडि ऊ आफै कानुन मन्त्री बन्यो। यति पढ्दैमा कानुन मन्त्री भइयो? स्वाइन जोगाउने क्षमता राख्दैमा खाएको होइन त्यो पैसा, त्यहाँको चाहिँ बचतकर्ता होइन।
अब के सरकारले रविसँगै धनराजलाई पनि जेल हालिदिए भए यो आक्रोश कम हुन्थ्यो?
होइन,
त्यो पछि यो प्रतिवेदन बनेपछि पछि आयो नि कुरो।
धनराजलाई सुन्नुहोस्, यो प्रतिवेदन पछाडि आयो, इन्भेस्टिगेसन गर्नुपर्छ, सिधै लिएर गएर गफ गऱ्यो। अब बदराजले यहाँबाट टेलिभिजनमा भनिहाल भने पछाडि ए त्यो मान्छेले झुट बोल्दैन समातेर हालिहाल भन्न पाइन्न। हामीले बोल्न पायौँ, आवाज उठे पछाडि प्रश्न उठाउन पायौँ, बजारमा हल्ला आए पछाडि, होइन? त्यो त प्रजातान्त्रिक रूपमा पाइयो नि। तर राज्य र कानुनले चाहिँ तथ्य र आधार प्रमाणहरू टेकेर, अझ अमेरिकामा त के गरिन्छ भनेदेखि प्रहरीले त्यतिन्जेल छुँदैन जतिन्जेल छोएको मान्छे फर्किनु नपर्ने गरी मात्रै समाउँछ। ऊ प्रुफ नपुगेसम्म प्रहरीले पनि समाउँदैन। उहाँ मान्छेको बेइज्जत हुन्छ, अप्ठ्यारो हुन्छ, होइन? यहाँ त अझ छानबिनका लागि भनेर लिएर गएर 6 महिना जेल राखेर निर्दोष भनेर बाहिर निकाल्छन्, होइन? कतिपय देशहरूले त समाउँदाखेरि भरपुर प्रमाण र भेटे पछाडि मात्रै समाउँछन् भने हामी कहाँ चाहिँ के भयो भनेदेखि त्यो पनि चलन छैन। जथाभावी आरोप पनि लगाइदिने, होइन? अनि जथाभावी मान्छेलाई लिएर गएर राखिदिने पनि। जस्तो चोलेन्द्रको उदाहरण हेर्नुहोस्, आजसम्म विधिवत रूपमा अब जान पर्ने न्यायालयमै भट्याएर ल ल ल ल ल चोलेन्द्रले पेन्सन पट्टा बनेको मेरो विधिवत रूपमा कि मलाई दोषी करार गर कि होइन भनेदेखि मेरो पेन्सन पट्टा बनाऊ भनेर मुद्दा हाल्न जानुपर्ने कहाँ?
सर्वोच्च।
सर्वोच्चमा। सर्वोच्चमा बसिया छन् अब त्यहाँ। अनि त्यही भएर मैले भन्दाखेरि न्यायमूर्ति न्यायमूर्ति बनिदेऊ न बाबा हो, तिमीहरू बुक्याचा नबन। यिनीहरूमध्ये धेरै मान्छे बुक्याचा बने कानुनको कारणले गर्दा। आज चोलेन्द्रलाई कानुनको सर्वोच्च पदमा पुगेको मान्छे कानुन बिनाको देश आएको छ बाबा। आज न तलब पाएको छ न पेन्सन पट्टा बनेको छ राष्ट्र सेवक कर्मचारी। कम अन्याय छ त्यहाँ।
अब मैले यहाँनिर जोड दिन खोजेको कुरा नि, जस्तो रवि छवि तानिए, धनराजको कुरा गरौँला, ऋषिकेशको कुरा गरौँला, अरूका कुरा हामी गरौँला, रवि तानिए, रविको विगत हेर्ने हो भने उनको राजनीतिक पृष्ठभूमि चितवन बन्यो, त्यो पनि शालिग्राम पुडासैनीको कारण बन्यो, उनले त्यहीँ सुसाइड गरे, रवि त्यहीँ पक्राउ परे, त्यहीँबाट छुटे, त्यहीँबाट त्यो भिडले त्यति बेला पनि रविलाई त्यहाँबाट छुटायो, होइन?
साथ दियो, छुटायो
त्यसपछि रवि जहाँ जहाँ फसिरहेछन् त्यहाँ त्यहाँ भिडले निर्णय गरेर रविले उन्मुक्ति पाइरहेछन्।
हो।
रविले सधैँभरि भिडको दुरुपयोग गरेर उनीमाथि हुने अनुसन्धान अथवा कानुनको नजरमा रवि लामिछाने सधैँ भिड देखाएर यसलाई बार्गेनिङ गरेर कहिलेसम्म चाहिँ रवि लामिछाने
अब सुन्नुहोस्, अब रवि लामिछानेको नितान्त रूपमा अलिकता उनी राखौँ। रवि लामिछानेको अहिले उठाउँदै गरेका पत्रकार हुँदाखेरिको उसले उठाएका सवालहरू जुन देश र जनताको र व्यथितिका विरुद्ध थिए, जसको कारणले गर्दाखेरि जनताहरूले रवि लामिछानेलाई ठाडो विश्वास गरे हो।
हो
मलाई जहाँसम्म लाग्छ अहिले पनि त्यो रवि लामिछानेको रासोपाको सभापति चाहिँ मैले रविलाई के गरी पार्टीले कारवाही गर्छ भने त्यो न्युज 24 भन्ने टेलिभिजनको त्यो समाचार लेखिदिने चाहिँ मान्छे को हो भन्ने मान्छे होइन, अहिले लेखिदिने मान्छे को हो त्यो अमुक पात्र त्यो पर्दा पछाडिको, त्यसलाई लिएर पार्टी सभापति बनाउनु पर्यो।
अहिलेको
किनभने हिजो रविले जसरी बोलेको थियो अहिले हाम्रो जैरुको पनि त्यसै गरी आउँछ, हिजो रविले जसरी बोलेको थियो टेकनारायणको पनि त्यसरी नै आउँछ, टेकराज होइन टेकनारायणको।
टेकनारायण
अनि त्यसै गरी अर्को हाम्रो के अरे राजीव,
राजीव
राजीवको प्रस्तुतिमा पनि त्यही छ भने पछाडि त्यो समाचार लेखिदिने चाहिँ को हो त्यसलाई चाहिँ सभापति बनाउने रासोपा सुध्रिन्थ्यो कि यो बोल्नेलाई भन्दा। नत्र रवि लामिछानेको ल हेर्नुहोस् है, अब हिजो पैसा कमाउन हिँड्या हो, राष्ट्रियता छैन भन्नु भएन, उसले बुद्धको जन्मेको नेपाल बस्छु भनेर त्यो हिम्मतका साथ त्यति लामो घन्टा बसेर रेकर्ड राखेको छ होइन। विदेशमा भएका मान्छेहरूलाई चन्दै उठाएर फाइदै खाएर लिएर आएको भए पनि उद्धार गरेको छ नि त। जो उद्धार भएको त्यसलाई त भयो नि त, राज्यले नगरेका काम उसले गरे हो नि त, दायित्व त उसको होइन नि, होइन, उसको त संसार भन्ने दायित्व हो, तर उसले त्यो काम गरेको छ। चन्दै उठाएर भए पनि हस्पिटल खोलेको छ र व्यथितका विरुद्ध बेजोड आवाज उठाएको थियो रवि लामिछानेले। यो पछिल्लो चरणमा काम गर्दै जाँदाखेरि देखिया उनी लोभी थिए, त्यसकारण त अमेरिका गए
नेपाली नागरिकता समेत त्यागे।
कमाउनलाई, नेपाली उसलाई कमाउने लोभ थियो होइन। राष्ट्रियता सँगसँगै उनलाई आफूलाई निजी सम्पत्तिका लागि पनि उनी लागि पर्ने मान्छे रहेछन् भन्ने कुरा भयो। अर्को यहाँ आए पछाडि पनि न्युज 24मा राम्रै तलब खाएको ठाउँमा अझै सेयर शुद्ध खानलाई लोभले गएको त हो नि त। लोभ होइन, जीवीले लोभ देखायो होला, तर लोभ लाग्यो त रविलाई हो नि, ग्यालेक्सी फोकोमा जानलाई त्यो लाग्यो हो, त्यो लोभी पनि हो नि, जनताले साथ दिएको नि हो। हिजो सरकारमा नजा तैँले विरोध गरेर हिजोको न्युज 24को कुरो सदना उठाइदिएन भनेर पठाएको हो। जित्न पाएको छैन, तिनको पुछार समाउँदै किन गयो गृह मन्त्रालयमा गएको?
चितवनका जनताले तिमी प्रचण्डको गृहमन्त्री बन भनेर जिताएर पठाएको त होइन, नाकको डाडी भाँच्न भनेर पठाएको, नाकको डाडी भाँच्न।
एक जिताएको पठाएको होइन, प्रचण्डलाई लखेट्न गएको व्यक्तिलाई डाँडी भाँच्न पठाएको, त्यो खराबी त्यहाँमाथि जनतालाई धोका दिया हो नि त रविले। अर्को रविले दोस्रो पटक सदना जाँदाखेरि धेरैजनाले हामीले उनका काना पुग्ने गरी शब्द भनेका छौँ, जनताको व्यथितिसँग सम्झौता गरेर सरकारमा जाऊ, तिमीहरूको भलो नभए पनि जनताको भलो हुन्छ नि। सहकारीको पैसा कसरी जनताको हातमा पुर्याउने, त्यो शर्तमा सरकारमा जाऊ। माग न चारवटा मन्त्रालय, गणित हो, भाग पुरा आइहाल्छ। दुध किसानको दुधको पैसा पाएको छैन, त्यसको लागि जाऊ होइन। राजस्व चुहावट छ, त्यो रोकावट गर्नका निम्ति यो प्रोपोगन्डाहरू अपनाउनुपर्छ भनेर सुझावसहित भनेका थियौँ, त्यो प्रोपोगन्डालाई बार्गेनिङको पोइन्ट बनाएर जाऊ। ती जम्मैमा नजाने, स्विच अफ गरेर होइन नानी दालको पछाडि गएर बस्ने, म तपाईँलाई भोट हाल्छु भन्ने, गृहमन्त्री माग्ने, अनि खाइसके पछाडि बाहिर निक्लेर तपाईँहरूका निम्ति, त्यो जनताका निम्ति होइन, खुदका निम्ति गएको होइन, यही केसका निम्ति। अर्को त्यसकारण रवि लामिछानेको यो कमजोरी देखियो, हामीले देखेका कमजोरी भन्ने। अर्को रवि लामिछानेले सहकारीमा खातै खोलेको रहेछ, उसले भनेकै हो पहिला, उसले भनेको छ नि मैले कसैको व्यक्तिगत जमानी दिएको छुइनँ भनेकै हो, समितिले थाहा पाएन। मैले ऋण लिएर मेरो खाता हालेको छैन, समितिले थाहा पाएन, खाता रहेछ हो। अर्को म बोर्डको निर्णय गरेर ऋण लिएर आएर चलाउँछु भनेर मैले बोर्ड डिसिजन गर्दाखेरि त्यतिखेर पनि मलाई थाहा छैन, गरे नि छैन, जम्मै रहेछ नि त। कानुनी प्रक्रिया त एउटा नि पुरा गरेर रहेछ नि त। 55 करोड हिनामिना मध्येको 35 करोड खाएको भए पनि रविले कागजातमा त बोल्ने ठाउँ रहेछ नि त। त्यो भए पछाडि 2 महिनासम्म सदना त्यो गिरिबन्धु ओलीको पछि लागेर समिति बन्नलाई नदिनका निम्ति किन हिँडे, किन हिँडे
केपी ओलीले नै निर्दोष भने होइन नि त पहिला,
हो? केपी ओलीले निर्दोष भने,
सूर्य थापाले निर्दोष भने,
अनि हाम्रो कुँवरजीले आएर निर्दोष भने, आइजिबीले होइन सदनमा आएर नानीबाबु दाहालले त्यस्तो दोष केही पनि छैन रविको भने 21 सिटको मान्यता राखे।
प्रचण्डले निर्दोष भने,
अनि आज त्यो जम्मै छैन भने मान्छेलाई जेलमा हाल्न पर्ने प्रतिवेदन चाहिँ कहाँबाट ल्याएको? यो प्रतिवेदन आयो, 86 अरब देखियो, अनि ठुलै नेता रहेछन्, पूर्व भ्रष्टाचारी रहेछन् भन्ने कुरा थाहा भयो भनेदेखि काङ्ग्रेसले समिति बनाएर के बिगारो? समिति बनेर त्यो प्रतिवेदन आज 2100 पेज कतिको आयो, त्यहाँ भएको जम्मैलाई कारवाही हुने हो भनेदेखि रवि एउटा जाँदा के फरक पर्छ? के फरक पर्छ?
किन जान मान्दैनन्? न हिजो यिनले राजीनामा दिन माने, न अहिले सोध्नु।
न अब हिजो राजीनामा दिनुपर्छ भनेर समिति बनाउनु नदिने, बाहिर हिँड्ने, समिति बनाइसके पछाडि त्यहाँ जाने। हामीलाई पनि थाहा छ त, शेरचन्द्र ओलीको समूहले, ओली देउबाको समूहले त्यो समिति बनाएको भनेको 2 महिना रविलाई राजीनामा गराउन निम्ति काङ्ग्रेस धरना बस्या, सहकारीको पैसा तिर्न निम्ति होइन, त्यो हामीलाई थाहा छ। अनि त्यो समितिले जम्मैसँग प्रतिवेदन लिएर आएको, लेख्या गरे, त्यो तलब खाएको भरपाई मात्रै गरे, तिनीहरूमध्ये को को दोषी छन् भन्ने कुराको अहिले पनि सार्वजनिक समाचारमा बोलेको छैन। बोल्ने त्यही रविकै निम्ति हो। अरूलाई कहिले बोलायो, कहिले अन्तर्वार्ता लियो, कहिले होइन पास भइस भनेर पठायो, त्यो तपाईँलाई र मलाई थाहा छैन। आज यतिजनालाई भेटेर त्यतिजनालाई भन्यो। रवि लामिछानेलाई लिएर आएर 11 घन्टा राखेर म्यारिज खेलाएर जितेपछि जा तेरो भाग्य रहेछ भनेर लग हेरेर पठाएको होइन। 11 घन्टासम्म के सोध्यो त्यसलाई, के सोधियो? जसलाई उत्तर मलाई थाहा छैन भन्ने मान्छेलाई 11 घन्टासम्म सोधे चाहिँ के? उत्तर त मलाई थाहा छैन त हो नि।
अहिले पनि त रवि लामिछानेले भनिरहेछन् नि, मान्छे बचाउने मान्छे म, मान्छे बेच्नेहरूको हालिमुहाली छ, कसैको राजनीतिक जोगाउनका लागि मलाई डर छैन, मलाई केही पनि छैन भनिरहेछन्।
त्यो चाहिँ पाउँदैन रवि लामिछाने,
सयौँ कार्यकर्ताको बिचमा बसिरहेछन्, अत्तालिएको भिडियो देखिरहेछ।
रविलाई
अब अदालतले पक्राउ पूर्जी जारी गर्यो पोखराबाट भन्ने पनि आइरहेछ, छविले पनि यिनको नाम पोल्ला।
होइन। छवि कस्तो पोल्नै पर्दैन नि। सिफारिसको अस्तिको सार्वजनिक भएको छ, त्यो रासोपाले समितिको सदस्यले शिशिरले साइन गरेको छ, त्यसलाई बाहिर निस्केर सहकारीबाट डाइरेक्ट संलग्न नभएको मैले क्लिन चिट पाएँ। कम्पनीको नियम अनुसारको यस्तो कानुन अनुसार चाहिँ मैले भागीदार हुनुपर्ने रहेछ, त्यसको लागि म त्यति स्वीकार्छु भने मान्छे होइन
अब के अनुसार त रविलाई अब कारबाही के अनुसार त सहकारीमा त उनी
हो। अहिले सरकार त्यो लेखा समितिले जुन कारबाही भनेको छ, गोर्खा मिडियाले लिएर आएको रकम गैर कानुनी रकम लिएर आएको हो। गैर कानुनी रकमको खर्च गर्दाखेरिको दोषी ठहर भएको हुनाले देशको विद्यमान कानुन अनुसार कारबाही गर्छु भने पछाडि त्यो म स्वीकार्छु भनेर बानेश्वरको झुट बोल्ने अखाडाबाट झुट बोलेर निस्किया मान्छेले त्यहाँ अहिले गएर घन्टी घरमा गएर मलाई पक्रिन, उनलाई गरेको अपराध थाहा छ,
अपराध चाहिँ रविलाई मात्र थाहा छ आफूले गरेको।
गरेको आफूलाई थाहा छ, अपराध गर्ने बेला प्रमाण राखेका छैन, यति हो। तपाईँलाई म एउटा कथा फेरि भनिदिइहाल्छु, आज पहिला पनि सुन्नुभएको छ होला। मेलम्ची गएको मुआब्जा के त्यो कुत उठाउनलाई सरकारको तिरो उठाउन गएको सरकारी कर्मचारी 20-22 वर्षको केटो मेलम्ची बजारमा तत्कालीन अवस्थामा एउटी रेछिन् गाउँबधु, पुरै गाउँले बधु होइन, अति राम्री, गाउँले सबैले बाआमा नभएकी मान्छे, हजुरआमाले पाले कि सबैभन्दा राम्री, जम्मैले तिनलाई वधु बनाएछन्। त्यो समाजको गल्ती थियो तत्कालीन। ती वधुले गाउँको कसैले बिहे गर्न नमान्ने, किनभने उता गाउँमा त सबै छ, त्यो त कसले स्वीकार्दैन, नस्वीकार्ने भए पछाडि यहाँबाट गएको दरसुर लाएको टोपी लाएको केटो होइन, ऊ देख्दै बत्ती बल्ने मेलम्चीको गोरी, उसको सम्बन्ध बस्यो, सबै भयो आए। अनि त्यो एक महिना पछाडि त त्यो कुतु उठाउँदा उठाउँदै बिहे गर्छु भनेर लागि परेको, यसैलाई लिएर जान्छु भने पछाडि दुई चारजनाबाट त होइन गाउँ नै शुद्ध हुने भयो, तै आएछ यसलाई लिएर गइदिए पछाडि गाउँका त जम्मै जगियो भनेर आयो केटाकेटीले भने प्याट्ट सुनिहालेछ। अनि यो त खराब चिज अब घर लानु हुँदैन भन्ने कुरो उसलाई भयो। ऊ छुटकारा पाउन निम्ति भागेर आयो, उसले फेरि न्याय पाउँ भनेर यहाँ आए, गएर राजा बठा गई, राजा बठा गएर राजा मलाई बिहे गर्छु भनेर ललाइ फगाइ गरेर मेरो शारीरिक शोषण गरेर शरीर पनि लुट्यो, जम्मै लुटिसकेर भागेर आयो, मलाई न्याय पाउँ, उसलाई मैले श्रीमान बन्न पाउँ भनेर राजालाई भनिछ। त्यसो भने पछाडि राज्यको कर्मचारीलाई लिएर आएर सोधे के हो भने, म सरकारको नुन खाएर आएको मान्छे, सरकारले अराएको भन्दा दायाँ बायाँ मैले केही काम गरेको छैन र केही भएदेखि प्रमाण यताउति भयो भनेदेखि लिएर भने त्यो गोप्य प्रमाण लुकेर गरे, त्यो त प्रमाण कसले देख्नु? त्यसमाथि हाम्रा पाला जस्तो के अहिले पाला जस्तो भिडियो मोबाइल सबैको हातमा थिएन, त्यसो भए चाहिँ प्रमाण भएन। राजाले के का आधारमा दोषी भन्ने, दुइटैले अस्वीकार गरे हो, दुइटाको भनाइमा सही भएन। त्यस पछाडि गएर न्यु रोड लिएर गएर बसन्तपुर पछाडि होइन भैरव के भैरव रे, श्वेत भैरव कि कालो भैरव के, तिनका अगाडि लिएर गए पछाडि जसले उनका अगाडि झुटो बोल्छ त्यसले रगत छाड्छ, किंवदन्ती त्यही थियो। ल अब ती गएर भन्ने निर्कोल भएन, जसले झुट बोले हो त्यसले रगत छाड्छ भने पछाडि केटीले त झुट बोलेको थिएन, ऊ आनन्दले बसी, भोलि त सत्य बोल्नु परिहाल्छ, यसले सत्य बोले पछाडि त पाइहाल्यो, श्रीमान भइहाल्यो, यहीँ बसिन्छ अब सहरै भनेर ऊ मक्ख परेर बसी। घर जाँदाखेरि त अब त्यो गडिका समाउनु पर्ने भयो, अनि न्यारो मुख लायो। अब हिजो बोलेको कुरो राजासँग बोलेको कुरो झुट हुन्छ, जाहिर पनि गयो।
सत्य नबोलेर अथाएर मरिन्छ, बर्बाद हुने भयो। भनेपछि केटाले के गर्यो भनेदेखि आमा बोठा गएको पछाडि आमा उठा न्याउरो मुख लाएर गयो। आमा चाहिँले के भन्यो भनेदेखि के के भएको भने ल सबै सत्य भन्नु भने उसले जम्मै भन्यो, ल चिन्ता नली भने आमा चाहिँले भोलि बिहान त्यो विष्णुमती र बागमतीको के हो दोभानमा गएर ब्रह्ममुहुर्तभन्दा अगाडि गएर नुहाएर त निर्वस्त्र भएर म कहाँ आइछु, उज्यालो भएर मान्छे उठ्नुभन्दा अगाडि नै भने पछाडि ऊ गयो, विष्णुमती गयो, नुहायो, घाटमा गएर नुहाएर आयो, नाङ्गै आयो, घाटैदेखि नाङ्गै आयो होइन। अनि त्यस पछाडि गएर सर आए पछाडि घर आउने बित्तिकै आमाले लाइजो भने काखमा राखिन्, लखा दुध भनेर आमाले दुध चुसाइन्, एकछिन दुध चुसो। त्यस पछाडि अब भोलि गएर भैरव मन्दिर अगाडि गएर तैँले के भन्ने, म अन्तिम पटक आमाको काखमा बसेर जति बेला म निर्वस्त्र हुन्थेँ, लुगा शुद्ध लागेको थिइनँ, आमाको दुध खाएर अन्तिम पटक आमाको दुध खानुभन्दा अगाडि के के गरेँ त्यो मलाई ज्ञान भएन। आमाको दुध खाइसके पछाडि अन्तिम पटक म नाङ्गो शरीर बसेर आमाको दुध खाएर त्यस पछाडि मैले कोही केटीलाई कसैलाई केही पनि गरेको छैन। अन्तिम पटक त हिजो बेलुका त हो नि आमाको दुध खाएको हो। गएर उसले त्यसो भन्यो, अब उसले झुट बोलेन आमाको दुध खाए पछाडिको, केटीले पनि झुट बोलेन, दुइटैले छाँदैनन्, दुइटैले छाँदैनन्। अनि यो कसरी भयो? जम्मै टोलवासीहरू अचम्म माने, ए यी देवताको विश्वासै गर्नु नपर्ने भयो भनेपछि त्यो दिन दुइटैले सत्य बोले, त्यो सत्य बोल्दाखेरि रह छाड्नु नपर्या हुनाले देउता आफूलाई हाँस उठे पछाडि हाँस्या अहिलेसम्म दाँत देखाएकै छन्। किंवदन्ती त्यहाँ छ, रवि के पाइन्छ? त्यही होइन घटना
भनेपछि भिडले देखाएर रविले रक्षा कवच बनाएर रवि अब जेल जानबाट रोकिए।
हो। त्यो त्यो भिडले त के गर्नुपर्छ भने अहिलेसम्म म भिडको विपक्षमा जानुको कारण भिड चाहियो, व्यथिति छ, त्यो भिडले व्यथितिको विरुद्ध निस्केको हो, यही भिड हो परिवर्तनको सङ्घारक। तर त्यो भिडले हिजो सन्दीप लामिछानेका निम्ति लड्यो, त्यो भिडले रवि लामिछानेका निम्ति लड्यो, त्यो भिडले पल्साका निम्ति लड्यो, हो, व्यथितिका निम्ति लडिरहेका छ। अब लड्दै गर्दाखेरिकोमा सन्दीप लामिछानेलाई कानुन गलत बनाएर होइन, प्रक्रिया त छ नि त, अहिले आयो नि त होइन, सँगै बस्दा चमत्कार अनि छुट्टिनु पर्दा बलात्कार, यस्तो कानुन बनाऊ भने पछाडि त्यो कानुनै खारेज हुने गरी लडिदिएको भए पल्सा र सन्दीपका निम्ति त भिड आयो, त्यो भिडमा जाने केटाका निम्ति को आउँछ? त्यो कानुनै खारेज होस् न, अनि त्यसले नै जोगिन पाउँछ। रविमाथि अन्याय हुँदाखेरि रवि जस्ता अरूलाई अन्याय नहोस् न, रविलाई त तिमीहरूको भिडले जोगाउँछ, भोलि तिमीहरू नेतृत्वमा आएका दिन कसले जोगाउँछ? त्यसकारण गलत कानुनमा रविलाई अहिले प्रयोग गरौँ, रवि बराबरका अपराधीहरू तिनलाई पनि ल्याउनका निम्ति भिड दुगुना बनाउँ न।
अब राज्य पछि हट्या हो रविलाई समाउनबाट, अब रवि पक्राउ पर्ने छैनन्।
कुन हट्दैन, रविलाई पछि हटाउ भनेदेखि त राज्य सब राजीनामा दिए भइहाल्छ नि,
रविलाई समाएपछि निलो क्रान्ति गर्ने भनेर त आइसक्यो त, फेरि देशव्यापी आगो बाल्ने कुरा
गर्छन् त, गर्छन् भने रविलाई समाते पछाडि क्रान्ति गर्नलाई मान्छे मारेर सत्तामा पुगेका छन्, मान्छे आन्दोलन गरेर जान पाइँदैन।
भने रवि पक्राउ पर्छन्,
रविलाई पक्राउ नगरेर जीवीमाथि छविमाथि अन्याय हुँदैन,
अनि रवि पक्राउ गर्दा देशभरि आगो बल्दैन।
बोल्छ।
अनि कसले नियन्त्रण?
किन गरे त, किन गरे त,
रवि र दुर्गा प्रसाद एकैचोटि पक्राउ गरेर दुवैका समर्थकहरू सडकमा आयो भने के होला?
किन आए भाग्छ सरकार? कुन चाहिँ सत्य सरकार हो र? चाहियो कि त्यही हो हामीलाई?
अनि धनराज गुरुङ पक्राउ गर्नु पर्दैन, ऋषिकेश पोखरेल पक्राउ गर्नु पर्दैन, आफ्नो पार्टीका।
पर्छ, सबै पर्छ। अब हामीलाई एउटै कुराको चिन्ता हो, यी सबै डाकाहरू भागे भनेदेखि भिडतन्त्रबाट अराजकता नभइकन टेकओभर गर्ने शक्तिको रूपमा टेकओभर गर्न जिम्मेवार व्यक्तिहरू चाहिँ तयार भएर बस्नुपर्छ। भ्रष्टहरू भाग्दैन त के पर पर्छ? ओली, देउबा, प्रचण्ड मरेर यो देशलाई कुनै क्षति हुनेवाला छ? एक दिन मर्नु नै छ उनीहरूले, फ्याटै मरे क्षति हुने। अब देशै बनाइदिने मान्छे गयो भन्ने चिन्ता छ त हामीलाई?
तर मध्यरातमा रवि लामिछानेको भाषण सुन्नुभयो नि, रवि लामिछानेले भने कि मैले मान्छे बेचेको छैन, मैले मान्छे बचाएको छु, मान्छे बेच्नेहरू सत्तामा छन्, कसैको राजनीतिको लागि म आफूलाई चाहिँ कसैको राजनीतिको।
हो, त्यो खराब, त्यो चाहिँ रवि लामिछानेको बोली खराब हो।
अनि उनले एउटा स्टाफ
अरूलाई चित्त बुझ्ला। यहाँ सुन्नुहोस् न, रवि लामिछाने जनताको अर्को पात्र हो। तपाईँले चोखो निदो गरेर सुन्नुहोस् है, तपाईँ सुगर रोगी, अरू जहिले नि जाँड खाएर बसिन्छन्, मैले 4वटा बियर खान नआउने भन्न पाइयो र? 4वटा बियर खाए पछाडि त सुगरको रोगीलाई त्यहाँबाट टेम्परेचर सुगर बढे पछाडि त ढल्छ त केटो। त्यसकारण रवि लामिछानेलाई बियर खाने अधिकार छैन। अर्काले तिनले व्यथिति गरे भनेर त 21 सिट दिया त, अनि उनीहरूले गर्ने भने मैले चाहिँ हुँदैन भनेर भन्ने रविले।
अनि मध्यरातमा रविको स्ट्याटस देख्नु होला नि, आँखा सन्काई नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, केपी ओली अमेरिकामा भएका केपी ओलीलाई विदेशमै चेतावनी दिएका छन्। त्यसपछि रविको स्ट्याटस आइसकेपछि केपी ओलीको महावाणिज्य दूतावास अमेरिकाले आयोजना गरेको केपी र आर्जुको कार्यक्रमै बन्द भयो। हेर्नुहोस् त, स्थगित भयो।
त्यो त रविको स्ट्याटस मात्रै गयो, त्यो एउटा रविलाई समाउनु, अनि त्यसपछि गएर दुर्गा प्रसाई समाउनु, अनि ग्वाटेमाला हुँदै गएको मान्छेले डिपोर्ट गरेर कतिखेर पठाइदिने हो, नेपालमा करोड खर्च गरेर गएको यहाँको भन्दा बढी दुःख पाएको मान्छेले जुत्ता हान्नु
कहाँसम्म पुग्यो रविको स्ट्याटस? त्यो सत्य हो जुत्ता हाने, त्यो त आएको थियो,
होइन। अब आएछ नि बजारमा आयो,
तर सञ्चार माध्यममा समाचार बनेर आएन है।
जेसुकै होस्, अब त्यति शब्द त पाएन, हाम्रो प्रधानमन्त्रीले राम्रो गर्यो भन्ने आएन त, जुत्ता खाएर भन्ने आयो त, समाचार त त्यो आयो नि त, नखोन न होइन।
तर रविको स्ट्याटसले हो त्यो कार्यक्रम स्थगित।
त्यो कार्यक्रम हो। एउटा कुरो के भन्दाखेरि सुरक्षा दृष्टिकोणमा पनि अति गनाइसकेका नेताहरू भएको हुनाले उनीहरू आफैलाई अस्ति पनि त त्यो एमाइलोलाई के अरे त्यो एमाइलो भनेर गएको थियो नि त, अनि त्यही गीत गाउन गयो होला, यो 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 मालो भन्ने एउटा कार्यक्रममा आउँथ्यो, त्यस्तै त्यस्तै जोगडो जस्तै लागेको थियो मलाई होइन।
सुरक्षाको दृष्टिकोणले पनि कुरा उठ्यो।
पछाडि त यसो अनुहार चाहिँ हेरे, अब आजभोलि त एआईको जमाना हो, लिएर आयो कि आयो भन्ठाने मैले, अब गएको रहेछ गिरिबन्धु ओली नै होइन, त्यो डेमोक्रेसी डे कि के भने दिनको नेसनल डे वाइआरमा अनि जिन्सको प्यान्ट लाएर ओ माइलो एउटाका थियो नि त टेलिसिरियलमा नि, यो माइलो यो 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 माइलो भन्ने थियो नि त, हो त यो माइलो जस्तो बनेर गएको थिएँ भने यो सबैभन्दा घृणित काम र गनाउने काम गर्दै लिएर गएर राज्यको पैसा खर्च गरेर राज्य दोहन गराएर अनि त्यस पछाडि गएर वाइसेलहरू केटाहरू खर्च गरेर बालनका केटाहरू समाउने भनेर लिएर गएर गर्न लागेको काम गर्न दिनु नि, टी सर्ट लगाएर हिँड्दा के फरक पर्छ, त्यसलाई किन समाउनु?
नेसनल डे क्याप र ज्याकेट जिन्स प्यान्टमा हेलो फ्रेन्ड्स गर्दै गएको थिएँ। भने रवि ओलीको टार्गेटमा रवि, बालेन, दुर्गा, एकै दुर्गा।
रवि बालेन हो, यी सबैभन्दा खराब पात्र हुन्। यो देशमा यिनीहरूले अति भ्रष्टाचार गरेका छन्। वास्तवमै अर्को आइदियो र अहिले आवाज उठाएको हुनाले यो साल घुस खान पनि पाइएन, बदनाम पनि ज्यादा भयो। यो त नयाँ छिरेपछि नै भएको हो नि त, यो त उपलब्धि हो नि। यसलाई नयाँ छिरे पछाडिको र नयाँ च्यानल आए पछाडिको उपलब्धि घुस खानका लागि त सबैभन्दा उर्वर वातावरण छैन अहिले। हिजोको जस्तो समाचार लिक हुनलाई बेर लाग्दैन अहिले। धेरै कुराहरू आए नि त, धेरैजनाका मुखियाका नामहरू आए नि त, यी जनतालाई एक थोक भनेर आफू ब्रह्मलुट गर्दै रहेछन् भन्ने कुराको त उजागर भयो नि त। भनेपछि यी सबै कुराहरू हुँदै गर्दा यिनीहरूले यी आवाज उठाउँदै गर्दा दुर्गा प्रसाईले उठाएका आवाजमा मुख छोड्यासँग के मतलब?
तर
गरिबलाई सुन्नुहोस् न, गरिबलाई उठाएको त्यसलाई सम्बोधन गर्ने गरी दुईवटा एउटा कानुन बनाएको भएदेखि दुर्गा प्रसाईको पछाडि किन जान्थ्यो र मान्छे?
दुर्गा प्रसाईलाई जसरी पक्राउ गरिएको छ नि, यहाँनिर सरकारको षड्यन्त्र छ र जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्यले साइबर ब्युरोमा उज्रिहालिन्, साइबर ब्युरोले अदालतसँग पक्राउ पुर्जी माग्यो, अदालतले पक्राउ पुर्जी दियो, अदालतको आदेश अनुसार प्रहरीले पक्राउ गर्यो।
माग्यो
अनि कहाँनिर सरकार जोडिन्छ कि यो केपी ओलीको षड्यन्त्र हो, एक थोपा रगत हुँदासम्म केपी ओली विरुद्ध लड्छु भनेर दुर्गा प्रसाई भनिरहेछन्।
हो, त्यो त भन्न पाइन्छ, त्यो त भन्न पाइन्छ।
के हो खास यहाँनिर?
यिनीहरूले लिएर गएर गाउँले तर्ने पुल काटेर होइन, हामी क्रान्तिका लागि भन्थे, मान्छे भ्रान्तिमा पऱ्यो, उपचार गर्न आउन पाएन भने पछाडि त्यो क्रान्तिका निम्ति भनेर गरिएको थियो भनेर शनिबारको एक दिनको पैसा दिनु, महिना 4 दिन हुन्छ, 4 दिनमध्ये 4वटा शनिबारमध्ये 3टा शनिबारको पैसा खानुहोस्, तपाईँले काम नगरेको एक दिनको त राज्यलाई हाल्नुहोस् न भन्थे। एक दिनको पैसा कर्मचारीको हाल्दाखेरि आजको डेटमा भन्ने भनेदेखि एक दिनमा कति पैसा खर्च हुन्छ त्यसको थाहा छ? झन्डै 3 अरब रुपियाँ पैसा चाहिँ दिनको, 2 अरब 75 करोड, 260देखि 80 करोड रुपियाँ पैसा दिनको खर्च हुन्छ सरकारको। त्यसमध्ये कर्मचारीले तलब खाने पैसै 200 करोड हुन्छ, दिनकै 2 अरब हुन्छ। अहिले एक दिनको पैसा भनिदिँदाखेरि 2 अरब भएन त्यो ठगी हुन त एक दिनको हो। त्यस्तै कुरा गरे जस्तो दुर्गा प्रसाईलाई यिनीहरूले खोज्दै लिएर जानु त्यो एउटा कुरो नै हो। ठाउँ पाए पछाडि त्यसैलाई तिललाई पहाड बनाउनु अर्को पनि हो होइन।
त्यो ओलीकै षड्यन्त्र हो,
अब ओलीले ठाउँ खोजिरहेका हुन्, त्यो ठाउँ पाउँदाखेरि चाहिँ अनि प्रहरी जाने बेला त सरकार त अहिले ओली प्रधानमन्त्री भएको हुनाले सरकारले भने, तर त्यो होइन, त्यो अदालतको आदेश मान्न पर्ने पर्थ्यो।
तर अदालतको आदेश त मान्न पर्यो नि।
दुर्गा प्रसाईले यो 3 दिन 4 दिन अगाडिसम्म हामीहरू जस्तालाई भनेदेखि पक्राउ पुर्जी उही लिएर गएर सही गराउँथे होइन। उनलाई 4 दिन टाइम दिएको थियो उनले होइन।
किन 4 दिन पर्ख्यो सरकारले?
त्यो सरकारले गर्दाखेरि उनले 4 दिनसम्म नाडी छामेको पनि हो एक, अनि त्यस पछाडि गएर फिडब्याक के आउँछ, मिडिया फिडब्याक के आउँछ, भोलिलाई शान्ति सुव्यवस्थाको व्यवस्था के गर्न सकिन्छ भनेर त्यो खोज्या हो।
नाडी छामे हो यिनको विरोध
किनभने सेलिब्रेटी रूपमा भइसके पछाडि मान्छेको भिड आउँछ, त्यसको निम्ति सरकार उ गरेर बस्या हो। तर दुर्गा प्रसाईले पनि यो केस भए पछाडि उनले त्यस अनुसारको गएर शरीरभन्दा पुग्ने केस हो नि त, त्यो नाम लिएको थिएन भनेदेखि उनले त्यो गरिदिएको भए नै हुन्थ्यो। र रवि लामिछानेले अहिले हिजो नै सरक गएर केटाहरूले गर्नु गर्दै गर्दै त्यो गर्नै पर्थ्यो, त्यो इमान्दारिता देखाउनु पर्थ्यो। किनभने तपाईँले पृष्ठभूमिमा भन्नुभयो होइन, बालकृष्ण खाँड समातिएकै हो, काङ्ग्रेसीहरू सडकमा आएनन्, कार्यक्रममा बोले होला, टोपबहादुर रायमाझी समातिएकै हो, एमालेहरू सडकमा आएनन् होइन, खुमबहादुर समातिएको हो, चिरञ्जीवी समातिएको हो।
समातेकै हो, टोपबहादुर रायमाझी समातेकै हो, खुमबहादुर समातिएकै हो, चिरञ्जीवी समातिएकै हो।
अब हामीले यी जम्मै डाकाहरू यिनलाई जाग्नै पर्छ भने हुनाले जाग्नुपर्छ भन्ने सडकमा आउने भएको हुनाले रवि लामिछानेको केस के हो पहिला अस्ति स्वीकारेको, उसले स्वीकारेको हुनाले अरूले जेसुकै भन्नु पाउँछ त्यो कार्यकर्ताले होइन, आफूले आश गरेको नेतालाई होइन केही कमी कमजोरी हिजोका दिनमा थिए तर अहिले ऊ सुध्रेर आएको छ, त्यसबाट काम चलाउँछु भनेर लिएर जाँदाखेरि अरूभन्दा उत्तम उसलाई देखे पछाडि कार्यकर्ताले उसको साथ दिनु स्वाभाविक हो, अति उत्तम हो, राम्रो हो। तर रवि लामिछानेले नेता हुनु थियो भने आफैले झुट बोल्ने संस्थाको बाहिर निस्केर त्यतिसम्म जनतालाई कानुन बमोजिम गर्छु भन्दा त्यति त सौला नि म भनेर खुद आफूले स्वीकारेको र शिशिर खनालले सही गरेर आएको, सिफारिसमै सही गरे हो नि त भने त्यही सिफारिस भएको हुनाले यसमा चाहिँ के के कानुनी कारबाही हुन्छ गरिपाउँ भनेर गएको भएदेखि त्यो राम्रो हुन्थ्यो।
अब रवि र दुर्गा प्रसाईलाई एकै दिन समाउन खोज्दा सरकार रविबाट पछि हट्यो, तर थेक्न सक्छ भने के अब के हुन्छ त?
आतेको हो, सक्दैन होइन, त्यो भयो भने हामीले त खोज्या दिन चाहियो, त्यो
अब खै आज दुर्गा प्रसाईको समर्थनमा झापामा ट्रक जलाइयो, काठमाडौँमा पनि विरोध भइसक्यो।
जल्यो हुनुपर्छ।
अब दुर्गा प्रसाईको पनि के अरे रविको पक्षमा उहाँ पोखरामा जुलुस गर्न खोजे कार्यकर्तै उपस्थित भएनन्, त्यहाँ त सहकारी पीडित रविलाई पक्राउ गर्नु पर्यो भनेर आम्ने सामने भए, त्यहाँ त्यस्तो भयो, प्रतिकार हुने अवस्था पनि भयो। अब के हुन्छ?
भीषण पानी परेर बाढी आउँदाखेरि होइन त्यसले डिस्टोर गर्दै जान्छ, अथवा विभिन्न विनाश गर्दै जान्छ होइन। त्यो बाढीले विनाश गर्दै लिएर जाँदाखेरि एकचोटि दायाँ बायाँ भएको जम्मैलाई रापसाप पनि गरेर लिएर जान्छ नि त। नदी मिच्नेहरूको जग्गा पनि खाइदेला होइन, गहिरा आएर घर बनाउनेलाई डुबाइदेला पनि, खोला छेउमा बस्नेलाई बगाइदेला पनि होइन। त्यो प्राकृतिक नियम हो, त्यो अनुसार यी सबैलाई बगाओस्, कारबाही एकैचोटि समाउन् भिडतन्त्रले। यिनीहरू अरू चाहिँ गनाएका छैनन्। अब लिएर जाने भने के, नदी मिचेर घर बनाएको घरलाई भत्काउने रह्यो अर्को घर पुर्याए जस्तै पुर्ने होइन भने भिड आएर रवि त्यो
होइन बालेन दुर्गा र रविसँग एकैचोटि जुत्दा केपी ओलीका सिंह रहलान् अथवा शेरबहादुर
गए चाहिएकै त्यही हो त। मलाई एकै दिन पानी परेर रह्यो अर्को घर बगाउनु पर्यो।
एक ठाउँमा आउन सक्छन्? रवि, दुर्गा र बालेन,
यिनीहरूले यसै गरी एकै दिन पेले भनेदेखि एकै ठाउँमा बालेन उनीहरू त गएर बस्यो हुन्छ जेला, उनीहरू त्यो जेलमा सुरक्षित बस्नु, निस्किँदा माल लाउनलाई त हामी भिडबाट यिनलाई हटाएर पनि लिएर गइहाल्छ नि त अर्को बाहिरको भिडले।
रवि, दुर्गा र बालेनलाई सरकारले त एक ठाउँमा ल्याउने भएन।
होइन यो त गर्नै पर्छ नि। यिनीहरूले त्यो जब घुम्दै घुम्दै लिएर गए एकीकृत त भइसक्यो नि। बालेनका लागि शेरबहादुरलाई कन्भिन्स गरे होइन ओलीले विरुद्धमा जानलाई भने पछाडि यिनीहरूको त गठबन्धन हुँदैछ त अहिले
अनि यो थेक्न सक्ने अवस्था हुँदैन।
होइन। त्यो भिडलाई थेग्न सक्दैन र सङ्ख्यामा काङ्ग्रेस एमाले धेरै हुन्छन्, तर यी सबैलाई लखिन सक्ने क्षमता चाहिँ यो सडकसँग छ।
त्यसपछि के हुन्छ
फेरि खुकुरी बोकेर हिँडेको मान्छेले रूपनारायणले मैले देखेको र म भागेको पछि पछि भाग्ने मान्छे नि मै हो होइन।
भनेपछि
नेवी सङ्घको जुलुस त्रिचन्द्र कलेजबाट यता आएको होइन, रत्न पार्कको बस पार्कसम्म आइपुग्न लागेका थियौँ। यतापट्टिबाट भद्रकालीपट्टिबाट लिएर आएको रूपनारायणको जुलुस, रूपनारायणले बस पार्क नेरबाट रत्न पार्कबाट बस पार्कपट्टि भिड्दै अगाडि बढेको त्यही उसको विश्वनाथको फैसला आएको थियो नि, मनमोहनको फैसला आएको दिन सरकार जोगिया दिनको घटना, त्यसको दुई फैसलाको भोलिपल्टको घटना यो। अनि रूपनारायण एउटा रूपनारायण श्रेष्ठ भन्ने एकजना एमालेको कार्यकर्ता सबैले चिन्छन्, खुकुरी बोकेर त्यसले लखेटेको त्यो अहिलेको विद्युत प्राधिकरणको घरदेखि लखेटिया, नेवीसँगहरू भाग्दै गएका त्यो विद्युत प्राधिकरणसम्म एमालेको समाज पनि पुग्यो। त्यहाँभन्दा उतापट्टि त्रिचन्द्र कलेजबाट उता गएको त्यो मस्जिद छ नि, मस्जिदसम्म एक्लै आइथ्यो रूपनारायण खुकुरी हल्लाएर, एक्लै एउटा शेरले पुरै मृगको झन्डोलाई लखेट्छ भने पछाडि यही भिडले पुरै 72 लाख भोट काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीको जम्मै जोड्दा 75 लाख भोट छ, सबलाई लखेट्छ र लखेट्नु नि पर्छ, जरुरी छ,
अब त्यता जाँदैछ स्थिति।
जानु पर्यो, चाँडो आउनु पर्यो। किनभने हरेक दिन झुट बोल्ने र व्यथिति थाहा पाइ पाइ त्यसको सम्बोधन नगर्नेहरू बगेर जाँदा केही फरक पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।